नमस्कार दर्शकवृन्द, दराई मिडिया हाउसमा स्वागत छ। सोपेङ खोलामा यो पुलको काम भइसकेको छ। यो घर पनि भत्काइसकिएको छ। यहाँको अवस्था यस्तो छ, अहिलेको तत्कालको अवस्था हामी देख्न सक्छौँ। अब यो पुल बनिसके पछाडि यो पुरानो पुल पनि मर्मत गर्ने काम हुनेछ भने अहिले नयाँ पुलमा काम हुँदै गरेको अवस्था छ। हजुरहरूले देख्न सक्नुहुन्छ, धेरै काम भइसकेको छ। म धेरै समय आएको थिएन यो ठाउँमा, यो साइडतिर आएको थिएन, त्यो भएको कारणले अहिले आउँदै गरेको अवस्था हो। म अहिले आउँदाखेरि यो काम चाहिँ धेरै बनिसकेको देखिएको छ। दर्शकवृन्द, हजुरले देख्न सक्नुहुन्छ, अवस्था यस्तो छ। सोपेङ खोलाभन्दा अगाडिको दृश्य हजुरहरूले देख्न सक्नुहुन्छ। सडक बनेको छैन, तयारी अवस्थामा छ यो कालोपत्रेको लागि भने, तर सडक बनेको अवस्था चाहिँ छैन। यो ठाउँमा काम हुँदैछ बिस्तारै, काम अलिकति बिस्तारै हुँदैछ, गति अलि लिएको देखिएको छैन। यो ठाउँमा धेरै अगाडि आउँदा पनि यस्तै थियो, लगभग काम चाहिँ हुँदैथ्यो त्यो बेलामा भने अहिले काम हुँदै गरेको पनि देखिएको छैन। अवस्था यस्तो छ सडकको। धार्के 7 धादिङ एरिया पर्दो रहेछ यो। यो ठाउँको सडकको अवस्था अहिले नाजुक नै छ। त्यस्तो चिप्लिने गर्ने अवस्था त छैन, तर सडक चाहिँ अलिकति नाजुक अवस्थामै छ। यात्रा गर्नलाई अलिकति सुस्त गति चाहिँ हुनेछ, अन्य समस्या चाहिँ खासै छैन। थाक्रे 2 कोइरालेमा बन्दै गरेको यो पुलको अवस्था हजुरहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द। यहाँ पनि अन्तिम चरणको काम भइरहेको छ। यो पुलमा चाहिँ यसरी चाहिँ काम हुँदैछ यो थाक्रे 2 कोइराले भन्ने ठाउँमा। र यो पुल चाहिँ यसरी चाहिँ बन्दैछ। यो पुलको काम हुँदैछ तीव्र गतिमा। अब यो चाँडै नै सम्पन्न भइसके पछाडि सवारी साधनहरू यो साइडमा पनि कुद्नेछ भन्दै हामी अगाडि बढिरहेका छौँ दर्शकवृन्द। सडकमा अब काम भनेको पुलको बाँकी छ। कालोपत्रे लगभग धेरै ठाउँमा भइसकेको छ, कतै कतै बाँकी छ भने धेरै ठाउँमा कालोपत्रे चाहिँ भइसकेको छ। त्यो भएको कारणले अब चाँडै नै यो पुलहरू बनिसके पछाडि एउटा राम्रो सडक तयारी अवस्थामा हुनेछ भन्दै अब यो ठाउँको उकालो, यो ठाउँको पहिरो भनौँ, यो ठाउँको पहिरो अब हेर्नु बाँकी छ। यहाँ पनि यो पहिरोले गर्दा सडक बनेको छैन। यो पहिरो जाने ठाउँ यता पनि कालोपत्रे छ, उता पनि कालोपत्रे, तर बिचमा चाहिँ पहिरो जाने ठाउँ भएको कारणले यहाँ काम गर्न सकिएको छैन भने। तर आज चाहिँ यो यहाँ पनि काम हुँदै रहेछ। यो चाहिँ पहिरो जाने ठाउँ हो। यहाँ जाली लाउने काम भइरहेको छ। यसरी चाहिँ काम हुँदैछ यो ठाउँमा। यो पहरो छ। अब यो ठाउँ पनि बनिसके पछाडि सबै सडकहरू चाहिँ कालोपत्रे हुनेछ। सबै सडकहरू कालोपत्रे भइसके पछाडि समस्या पर्ने छैन सवारी साधन चलाउनुको लागि। यति कालोपत्रे गर्नु बाँकी। यो चाहिँ समस्याले गर्दा, यो पहिरोको कारणले गर्दा रोकिएको थियो भने अब चाहिँ यहाँ पनि कालोपत्रे हुनेछ। अन्त काम सकिसके पछाडि अब यो ठाउँमा काम हुनेछ। यो ठाउँमा पनि पुल बन्दै थियो। पुलको अवस्था के छ? पुल बनिसकेको छ र सुचारू पनि भइसकेको छ, तर त्यो साइडबाट गाडीहरू खासै कुदेको देखिँदैन, के कारणले हो, तर सडक चाहिँ सुचारू भइसकेको छ। यो ठाउँबाट अगाडि चाहिँ सडकको काम हुन बाँकी छ, काम गरिएको छैन यता। यहाँदेखि यो सडक बनाउन बाँकी छ, किनकि यो पुलको कारणले चाहिँ रोकिएको छ यो सडक बनाउनको लागि। अहिले नयाँ पुलबाट पनि सवारी साधनहरू कुद्न सुरु गरिसकेको देखिएको छ। अब यो पहिरो गए पनि समस्या हुँदैन। यो पुरानो सडकतिरको पहिरो गयो भने पनि यो सडकमा खासै समस्या पर्दैन। यो तरिकाले चाहिँ काम गरिएको छ यो पुलमा। यताबाट पुरानो पुल भने यो चाहिँ नयाँ पुलबाट हामी चाहिँ सवारी साधन कुदाइराखेका छौँ। यो पुरानो पुल। नालीको काम हुँदैछ यो ठाउँमा। यो तरिकाले काम हुँदैछ भन्दै आजको यो भिडियोबाट म लोकदरे पनि बिदा हुन चाहन्छु। नमस्कार।